अस्ति हामीले इन्ट्रोडक्सन अफ ओएस भनेर हेर्दै थियौँ र त्यसमा पनि हामीले फङ्सन्स अफ अपरेटिङ सिस्टम हेर्दै थियौँ र एउटा सानो मैले टास्क दिएको थिएँ तपाईँहरूलाई, याद छ के दिएको थिएँ मैले? कसैले? हेलो, याद छ के दिएको थिएँ मैले? के दिएको थिएँ? हेलो, के दिएको थिएँ? ल ठिकै छ, म बिचमा सोधौँला अनि लास्टमा भन्छु मैले के दिएको थिएँ। हजुर, ओएस के को लागि? अरू कि कुन ओएस थियो त? सर्च गर्नुभयो तपाईँहरूले? अनि अरू पनि दिएको थिएँ मैले एउटा अझै तपाईँहरू प्र्याक्टिस गर्नको लागि, ओएसको युजर नेम र पासवर्ड चाहिँ कसरी हटाउने without pen drive, without internet. User name र पासवर्ड जुन लगइन गरेको हुन्छ नि त्यसलाई चाहिँ कसरी हटाउने भनेर दिएको थियो। कसैले ट्राई गरेन कसरी हटाउने? कसैले म्यासेज पनि गरेन कसरी हटाउने भनेर, सोध्नु पनि भएन। ल ठिकै छ, तपाईँहरू प्र्याक्टिस गर्नु, त्यो भएन भने अनि मलाई सोध्नु होला। यो धेरै इम्पोर्टेन्ट हो किनकि भोलि गएर चाहिँ ओएस पढ्दाखेरि चाहिँ अब काहीँ काम गर्दाखेरि चाहिँ काहीँ वेबसाइट काहीँ अपरेटिङ सिस्टममा चाहिँ युजर नेम पासवर्डहरू अर्काले हालिदिएको हुन्छ होइन। अब यो स्कुलहरू पढाउने कम्पनीहरूमा काम गर्दाखेरि चाहिँ आफै पनि झुकेर के पासवर्ड राखेको हुन्छ याद हुँदैन। एकचोटि ट्राई गर्नु होला, खोज्नु होला, रिसर्च गर्नु होला, अनि केही भएन भने लास्टमा चाहिँ म देखाइदिन्छु। अब यसमा हामीले फङ्सन्स अफ ओएसमा चाहिँ इन्ट्रोडक्सन्सहरू हेर्दै थियौँ। के थियो इन्ट्रोडक्सनले के भन्दै थियो भने ओएसमा चाहिँ इन्टरमिडिएटर युजर चाहिँ एउटा एक्ट युजर र कम्प्युटरको बिचमा चाहिँ एउटा एक्ट गर्ने एउटा इन्टरमिडिएटरी प्रोग्राम हो जसलाई चाहिँ हामीले ओएस भन्छौँ। र यसले पुरै अपरेसन कम्प्युटर सिस्टमको अपरेसन्सहरू कन्ट्रोल गर्न सक्छ। जस्तै इक्जाम्पलहरू ओएसको हाम्रो थुप्रो ओएसहरू छ, युनिक्स, डस, विन्डोज होइन, सिकागो ओएस, म्याक ओएस, भर्चुअल मेसिनको ओएस र अहिले एन्ड्रोइड ओएस लेटेस्टमा आइरहेछ होइन। आइओएस पहिला पनि थियो, अहिले भर्खर चाहिँ अब एन्ड्रोइड ओएस आएको छ, अरू पनि होला लेटेस्टमा। र त्यसको गोल चाहिँ के हो भने कम्प्युटर सिस्टमलाई कन्भिनियन्ट तरिकाले युज गर्न सक्ने युजरले र मोर इफिसियन्ट हार्डवेयर सिस्टमलाई हामीले चलाउन सक्ने र धेरै कम्पोनेन्टहरू चाहिँ हामीले युज गर्न सक्छौँ, त्यो ओएसले युज गर्न सक्छ। र फङ्सन्स अफ ओएसमा चाहिँ प्रोसेस म्यानेजमेन्टहरू थियो होइन, त्यस्तै गरेर मेमोरी म्यानेजमेन्टहरू थियो, file system management, device management, security and protection, user interface, त्यस्तै गरेर पर्फर्मेन्स, सिस्टम मोनिटरिङ पर्फर्मेन्सहरू छ, नेटवर्किङहरू थियो। अर्को भनेको हामीले सायद टाइप अफ ओएस पढ्नुपर्ने होला। अब यो टाइप अफ ओएसमा पनि कस्तो खालको ओएसहरू हुनसक्छ? धेरै किताबमा चाहिँ के लेखेको हुन्छ भने धेरै टाइपको ओएसहरू लेख्न सक्छ, तर एक्चुअलमा चाहिँ हामीले ओएस चाहिँ कस्तो चाहिँ हुनसक्छ त त्यो चाहिँ हामीले यहाँ बुझ्छौँ होइन। Operating system can be categorize on various way such as their capabilities. तिनीहरूको क्यापेबिलिटिज अनुसारले हामीले ओएस टाइपहरू जेनेरेट गर्न सक्छौँ। अर्को डिभाइस म्यानेज गर्नको लागि अर्को हामीले क्याटेगोरी गर्न सक्छौँ अथवा युजको आधारले हामीले क्याटेगोरी गर्न सक्छौँ। र मोस्ट इम्पोर्टेन्ट भनेको टाइप चाहिँ के को लागि गरेको भने कम्प्युटरको रिसोर्सेसलाई चाहिँ म्यानेज गर्ने र इफिसियन्टली एक्जिक्युट गर्न सक्ने प्रोग्रामहरू जसलाई इनेबल गर्न सक्छौँ, त्यो अनुसारले चाहिँ हामीले क्याटेगोरी गर्न सक्छौँ। थुप्रो बुकमा चाहिँ थुप्रो टाइपको हुनसक्छ। यसमा चाहिँ हामीले मेन टाइप चाहिँ के लिएको छौँ भने ब्याच अपरेटिङ सिस्टम भन्न सक्छौँ। ब्याच अपरेटिङ सिस्टम भनेको अहिले अब खासै त्यस्तो युज गर्दैनौँ, त्यही पनि हामीले यो फर्स्ट टाइप पनि हो एउटा।
यसमा चाहिँ के गर्न सक्छौँ भने does not interact directly with the computer. Batch ओएसले चाहिँ इन्टरेक्ट गर्ने सकिँदैन डाइरेक्टली। केही युजर्सहरूले दिन सक्छ होइन, इन्स्ट्रक्सन्सहरू दिनुपर्ने हुन्छ, इन्टरेक्सन गर्नुपर्ने हुन्छ, अनि मात्र उसले जब गर्ने भयो, नभए गर्ने भएन। त्यस्तै गरेर हामीले ब्याच चाहिँ के को लागि युज गर्न सक्छौँ भने jobs with similar requirement are grouped into batches. जस्तै जबहरू हामीले एक एकवटा क्याटेगोरी गर्न सक्छौँ, group A, group B, group C गरेर होइन, जब रिलेटेडलाई चाहिँ हामीले सेपरेट गरेर अनि टास्कहरूलाई एक्जिक्युसनतिर लाग्न सक्छौँ। जस्तै इक्जाम्पल तपाईँहरूले के गर्न सक्नुहुन्छ भने एउटा कोही पेरोल सिस्टम्सहरू युज गर्न सक्छ, ब्याङ्किङ स्टेटमेन्ट्सहरू निकाल्न सक्छौँ। त्यस्तोले चाहिँ ब्याच जस्ट स्पेसिफिक पर्पोजको लागि हुन्छ यो ब्याच अपरेटिङ सिस्टम। र यहाँ चाहिँ युजरले मात्र इन्ट्रेक्सन गर्दाखेरि चाहिँ रिलेटेड हुनु पर्यो क्या। जस्तै ब्याङ्किङ सिस्टमहरूमा हामीले युज गर्न सक्छौँ, सपिङ कम्प्लेक्सहरूमा त्यो कालो कालो स्क्रिनहरू हुन्छ नि, तपाईँले यदि सपिङ कम्प्लेक्सहरू मलहरू जानुभएको छ भने त्यहाँ तपाईँको होइन सानो खालि त्यो मात्रै खुल्छ, अरू केही पनि खुल्दैन। त्यो रिलेटेड जबको खुल्छ, नभए अरू केही पनि खुल्दैन भने एउटा सिङ्गल टास्कको लागि एउटा प्रोग्राम लेखेको हुन्छ उनीहरूले। युट्युब सुट्युबहरू पनि अहिले त अब कमनली त नर्मल डेस्कटपहरू पनि युज गर्न थालिसक्यो अहिले, किनकि मल्टी टास्क गर्न सक्छ भनेर चाहिँ, नभए ब्याच पहिला पहिला चाहिँ युज गर्थे। एटिएमहरूमा पनि ब्याच चाहिँ हुन्छ है प्रायः जस्तो, किनकि त्यहाँभित्र अरू केही युट्युब खोल्छु भन्ने पाउँदैन क्या, त्यो जे जे टास्कको लागि बनाएको सिस्टम त्यही मात्रै गर्ने भयो। तर युजरको इन्टरेक्सनको है, युजरको इन्टरेक्सन भनेको कस्तो इन्टरेक्सन चाहिँ गर्ने हो त्यो दिएको चाहिँ हुन्छ त्यहाँ होइन। मेन स्पेसिफिक क्यारेक्टरिस्टिक चाहिँ के हुनसक्छ भने execute batches of job without user interaction. जस्तै यो सपिङ कम्प्लेक्सहरूमा जाँदाखेरि तपाईँले भन्ने सोध्ने के प्रडक्टहरू त त्यहाँ लिस्टेड अफ प्रडक्टहरू डिस्प्ले गरिराखेको हुन्छ, यो चाहियो त्यो चाहियो, त्यहाँ ठ्याक्कै इन्स्ट्रक्सन्स दिने, त्यो इन्स्ट्रक्सन्सले चाहिँ अब उसले कलेक्ट गर्छ, ल यो ठाउँमा चाहिँ यति नम्बरको फ्लोरमा छ, यो प्रोडक्ट यहाँ छ भनेर पनि भनिदिइराखेको पनि हुन्छ। त्यस्तो job are collected and process and execute in batches. र यसमा युज केसेसहरू गर्दाखेरि चाहिँ mainly use in earlier computer where user did not interact directly with the machine, मेसिनसित चाहिँ इन्टरेक्ट गर्नु पर्दैन। यो धेरै पुरानो ब्याच ओएसहरू हो, अहिले नर्मल हाम्रो ओएसहरू नै युज गरिराखेको हुन्छ। अर्को टाइम सेयरिङ ओएस भन्ने हुन्छ, share CPU time among multi users or processes. तपाईँले टाइमको आधारले चाहिँ सिस्टमलाई चाहिँ मल्टी जब गर्न सकियो, मल्टी युजरहरू हुनसक्छ, त्यही अनुसारले मल्टी जब। यो चाहिँ के गर्छौँ भने हामीले यो मल्टी पिसीहरू बनाउँछौँ होइन, एउटै कम्प्युटरलाई चाहिँ दुई तिनवटा पनि बनाउन सक्छौँ नि त एउटै पिसीलाई। त्यो टाइम सेयरिङ गरेको हुन्छ उनीहरूले, टाइम मात्रै होइन रिसोर्सेसहरू पनि सेयरिङ गरेको हुन्छ त्यहाँ आफ्नो हिसाबले है। मल्टी युजरहरू गर्न सक्छौँ क्या, दुई तिनवटा किबोर्ड जोड्छौँ एउटै कम्प्युटर एउटै सिपियुबाट, दुई तिनवटा किबोर्ड दुई तिनवटा माउस, अनि त्यहाँ मल्टी सफ्टवेयर। अहिले त मल्टी सफ्टवेयर युज गऱ्यो भने डाइरेक्ट यो स्कुलहरूमा सस्तो हुनको लागि त्यो युज गर्छ क्या, यस्ता मल्टी पिसी भन्ने एपै पाउँछ। अनि enable interact with computing and responsiveness. अब यसको क्यारेक्टरिस्टिक चाहिँ के हुन्छ भने allow multi user to share system resources simultaneously by providing each user a time slice होइन, टाइम चाहिँ को टुक्रा चाहिँ यो स्ल्यास भनेको टुक्रा चाहिँ दिएको हुन्छ, केही सीमित टाइम दिएको हुन्छ, त्यही अनुसारले चाहिँ काम गर्छ। युज केसमा चाहिँ हामीले के लिन सक्छौँ भने use in multi user environment, multi user environment where multi user need to interact with the system at the same time. जस्तै तपाईँले ब्याङ्किङ सिस्टमहरूमा पनि मल्टी युजर्सहरू सेट गरेको हुनसक्छ, सर्भरहरूमा युज गरेको हुन्छ क्या, ब्याङ्किङ भन्दा पनि सर्भरहरूमा चाहिँ मल्टी युजरहरू सेट गरिदिएको हुन्छ। यहीँ बसेर तपाईँको कम्प्युटर चलाइदिने होइन, अफिसको कम्प्युटरहरू चलाइदिने होइन, अफिसमा अहिले यस्तै युज गर्छ क्या तिनीहरूले, थाहै पाउँदैन। अब त्यहाँ ओनरहरूकोमा मास्टर सफ्टवेयर युज गरेको हुन्छ होइन सर्भर टाइपका, अनि तपाईँको कम्प्युटर चलाइराख्नु भएको छ, के खोलिराख्नु भएको छ भने जम्मै थाहा पाउँछ उनीहरू। डाइरेक्ट आइपी एड्रेस गर्ने बित्तिकै तपाईँको त्यो सबै सिस्टमै तान्छ क्या, उनीहरूले हेरिराखेको हुन्छ के थिचिरहेको छ, के गुगल गरिरहेको छ, के एप चलाइरहेको छ।
त्यो जम्मै कुरा अफिसमा बहुत उयो हुन्छ, एप हालेर उनीहरूले त्यहाँदेखि हामीलाई चाहिँ कसैले चलाएको छैन जस्तो लाग्छ, तर नेटवर्क छ भने चाहिँ त्यो पनि गर्न सक्छौँ हामीले है, टाइम सेयरिङ अनुसारले। अनि तपाईँले थाहा नपाउने खालको पनि एपहरू पाउँछ, त्यहाँ लगइन गरिहाल्छ उनीहरूले। तपाईँको सिस्टम तपाईँले चाहिँ नर्मल चलाइराख्नु भएको हुन्छ, भरे उताबाट होइन मोनिटरिङ गरिराखेको हुन्छ। त्यस्तो पनि गर्न सक्छ है अफिसहरूमा। अहिलेको अफिसहरूमा धेरै स्ट्रिक्ट हुन्छ, तपाईँले पेन ड्राइभ लग्न पाउनुहुन्न होइन, जिमेल प्राइभेट जिमेल खोल्न पाउनुहुन्न, अफिसकै जिमेल खोल्नु पर्यो, रिस्ट्रिक्सन्सहरू हुन्छ। अर्को डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भन्ने हुन्छ होइन। मोस्टली युज गर्ने भनेको डिस्ट्रिब्युटेडमा चाहिँ होइन मल्टी इन्टर कनेक्टेड कम्प्युटरहरू हुन्छ होइन। यसमा चाहिँ के गरेको हुन्छ भने त्यो यदि तपाईँहरूले सर्भरहरूमा हेर्नुभएको छ भने त्यहाँ के गरेको हुन्छ भने डिस्ट्रिब्युटेड रिसोर्सेसहरूलाई डिस्ट्रिब्युटेड गर्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ तपाईँले के गर्न सक्छ भने एउटा कम्प्युटर यहाँको यो डिस्ट्रिब्युटेड सफ्टवेयरहरू पनि छ है, जस्तै 1 PC, 2 PC, 3 PC भन्ने एन्टिभाइरसहरू पनि सुन्नुभएको होला नि त। त्यो कसरी त्यो सेयर गरेको हुन्छ भने उनीहरूले के गरेको हुन्छ भने एउटा सिरियल के हुन्छ सफ्टवेयरको, अनि उसले चाहिँ मल्टी कतिवटा सिस्टमको लागि चाहिँ हो त्यो की, त्यो चाहिँ सर्भरमा लोड गरिदिएको हुन्छ। जस्तै 2 PC भनेपछि दुईवटा त्यो की चाहिँ दुईचोटि युज गर्न पायो, दुईवटा सिस्टममा युज गर्न, त्यो डिस्ट्रिब्युटेड तरिकाले चाहिँ उनीहरूले ह्यान्डल गरिराखेको हुन्छ यसमा चाहिँ है। सपोर्टेड डिस्ट्रिब्युटेड कम्प्युटिङ एन्ड रिसोर्सेसहरू पनि डिस्ट्रिब्युटेड गरिराखेको हुन्छ। अब क्यारेक्टरिस्टिक्समा चाहिँ हामीले manage a group of independent computer, यहाँ चाहिँ इन्डिपेन्डेन्टली नै हुन्छ है, त्यो डिपेन्डेन्ट हुँदैन। तपाईँले चलाएको सफ्टवेयर त्यो डिस्ट्रिब्युटेडै हुन्छ, तर तपाईँले चाहिँ आफ्नो पर्मिसन भएको जे सर्भिस छ चलाउने, जे रिसोर्सेस चलाउने त्यो तपाईँले आफै चलाउनु भयो, अर्काले अर्काले आफै चलाउने भयो होइन। हामीलाई चाहिँ के लाग्छ, जस्ट प्रिन्टर पनि एउटा इक्जाम्पल लिँदाखेरि त्यो ब्याङ्किङहरूमा चाहिँ 10वटा प्रिन्टर राख्दैन नि त, एउटा मात्र राख्छ। पहिला पहिला चाहिँ 10वटा राख्छ, अब अहिले के गरिदिन्छ भने प्रिन्टरलाई चाहिँ डिस्ट्रिब्युटेड सेयर गरिदिएको हुन्छ। मल्टी कम्प्युटरबाट चाहिँ इन्स्ट्रक्सन दिएर चाहिँ इन्डिपेन्डेन्टली दिएको हुन्छ इन्स्ट्रक्सन, त प्रिन्ट गरिराखेको हुन्छ। त्यहाँ पनि तपाईँले मल्टी डिस्ट्रिब्युटेड गरिराखेको हुन्छ। अनि अहिलेका एपहरूमा पनि डिस्ट्रिब्युटेड भइराखेको हुन्छ। यो टिकटक होइन, यस्ताहरू ग्रुपहरू, ग्रुप लाइभहरू, यस्ताहरूले चाहिँ के गरेको हुन्छ, डिस्ट्रिब्युटेड हुन्छ र इन्डिपेन्डेन्टली चलाएको हुन्छ क्या। लाइभ स्ट्रिमहरू पनि डिस्ट्रिब्युटेड हुन्छ, इन्डिपेन्डेन्टली चलाउने, आफूले मात्रै चलाउने। यसमा युज केसमा चाहिँ हामीले के हेर्न सक्छौँ भने use in environment where tasks are distributed across multi machine for efficiently and reliability है। सबैको सिस्टमको इन्डिपेन्डेन्ट हुन्छ, त्यही भएर के हुन्छ भने चलाउने चाहिँ के गर्ने भने मल्टी मेसिन चलाए जस्तो पनि हुन्छ क्या त्यसमा। जस्तै आइबिएमहरू हुन्छ होइन, आइबिएम अहिले ठुलो डिस्ट्रिब्युटेड प्लेटफर्म हो त्यो एउटा। अनि यो वेबसाइटहरूमा पनि तपाईँहरूले यदि किन्दै हुनुहुन्छ भने डिस्ट्रिब्युटेड लिनुभयो भने सस्तो पर्छ, 200 रुपियाँ 300 रुपियाँमा आइहाल्छ। अब डेडिकेटेड होइन यस्ता खालका सिस्टमहरू लिनुभयो भने चाहिँ धेरै महँगो पर्छ है, 2000 3000। अब भिडियोवाला लिनुभयो, फोटोवाला लिनुभयो भने चाहिँ अझै धेरै महँगो पर्छ डिस्ट्रिब्युटेड ओएसमा चाहिँ। किनकि हजुर सेयर गर्ने भन्नाले टास्क चाहिँ दिने क्या डिस्ट्रिब्युटेड चाहिँ। प्रिन्टर चाहिँ एउटा मेसिन भयो, अनि इन्डिपेन्डेन्ट मेसिनले चाहिँ एउटै प्रिन्टरलाई चाहिँ इन्स्ट्रक्सन दिने क्या। डिस्ट्रिब्युटेड भयो नि त्यो प्रिन्टर डिस्ट्रिब्युटेड भयो नि त इन्डिपेन्डेन्टली होइन, बुझ्नुभयो? अपरेटिङ सिस्टम होइन, अपरेटिङ सिस्टमले चाहिँ ह्यान्डल गर्ने हो त्यो इन्स्ट्रक्सनलाई चाहिँ। अपरेटिङ सिस्टमले चाहिँ ह्यान्डल गर्छ क्या। जस्तै तपाईँले आफ्नै यदि प्रिन्टर छ भने यो चाहिँ ओएसले ह्यान्डल गरेको हो नि त, किनकि हामीले ओएस पढ्दैछौँ नि त, यो त कुनै एप्लिकेसनले गरेको होइन है, यो चाहिँ याद गर्नु होला, कुनै एप्लिकेसनले गरेको होइन। हामीले हाम्रो ओएसमा चाहिँ फिचर्स के के हुनसक्छ त्यो ओएसले चाहिँ जम्मै ओएसकै बारेमा हामी हेर्दैछौँ। यो के भएको? सर्भिस चाहिँ रिसोर्सेस चाहिँ एक्सचेन्ज गरेको हो क्या सिस्टममा चाहिँ। जस्तै मेरो चाहिँ तपाईँको जस्तै मेरो ओएसमा जस्तै मेरो यो एउटा कम्प्युटर छ अरे, जस्तै यो 8 GB छ अरे, अब 8 GB छ भने चाहिँ अब मैले डिस्ट्रिब्युटेड गर्नु पर्यो भने त त्यही 8 GB भित्रमै गर्ने हो मैले। जस्तै 5वटा कम्प्युटर जोड्यो या 4वटा कम्प्युटर जोड्यो भने 2-2 GB मैले डिस्ट्रिब्युटेड गर्न पाएँ भने त्यो चाहिँ कसले ह्यान्डल गर्ने भने एउटा ओएस अलगै पाउँछ क्या, त्यो अलगै मल्टी ओएस भन्ने हुन्छ, एउटा सफ्टवेयर पनि हुन्छ त्यो। त्यसले चाहिँ के गर्छ भने तपाईँको रिसोर्सेसलाई पनि टुक्रा टुक्राइ गरिदिने क्या। पछि भिएममा गर्दाखेरि पनि हामीले हेर्न सक्छौँ, एउटै मल्टी ओएसहरू युज गर्न सक्छौँ एउटै। के भयो त्यो चाहिँ नेटवर्किङमा सेयर गरेको हुन्छ। हजुर, मैले यसमा मेरो जम्मै पिएचडीको रिसर्चहरू छ क्या। मेरो 4वटा पिसी छ, म्याक ओएस छ खास गरी, अनि यही चाहिँ अहिले अनलाइन जम्मै सेट गरेको छ क्या पढाउनको लागि। मसित विन्डोज 10 वाला पनि छ, कहिले हेर्न पाउनुहुन्छ पछि ल्याबमा गर्दाखेरि। मसित म्याक ओएस छ, विन्डोज 10 छ, अर्को 32 GB छ, के के छ के के छ। यसमा चाहिँ जम्मै रिसोर्सेस राखेँ, इम्पोर्टेन्ट फाइलहरू हुन्छ नि त। यो 4-5 वर्ष भयो कि यहीबाट मलाई यही खोल्न, कम्प्युटर खोल्न मन लाग्छ। हजुर, यसमा सायद मलाई लाग्छ 40वटा जति एप हालेको छु होला मैले। अब त्यो देखायो भने त्यो देखाए जस्तो हुन्छ कि अनलाइनमा, जस छ त्यहाँ। हजुर, यसमा पाइथन, एन्ड्रोइड होइन, आइओएस चाहिँ हाल्न पाइनँ, त्यो अर्को म्याकमा छ। यो एप बनाउँदाखेरि काम लाग्छ क्या फेरि। अहिलेसम्म कन्फिगरेसन जम्मै गरेको छ। ल ठिकै छ, यो खुल्छ होला। हो, म यसमै चलिरहेछ भनौँ न अहिलेसम्म। अनि म फिजिकल्ली चाहिँ अचम्म त्यही छ, होइन अपडेट गरेको गर भन्दैछ, मैले गरेको छुइनँ, अर्कोमा हालेको छु कि फेरि अर्को विन्डोज 10मा चाहिँ अपडेट गरेको छु, यसमा गरेको छुइनँ। त्यो कोड पुरै फेर्नुपर्छ मैले अपडेट गर्दाखेरि, लेटेस्ट छ नि त त्यहाँ अपडेट भएको लाइब्रेरीहरू। यो सायद रेकर्डिङ भएर ढिलो भएको, ए आएछ। अब यस्तोमा चाहिँ तपाईँले एड गर्दाखेरि यहाँ एउटा नेटवर्क भन्ने हुन्छ है, यो पनि यहाँ अस्ति नै बिएनसीमा पनि एउटा स्टुडेन्टले सोध्दै थियो कसरी गर्ने भन्ने थियो। यहीँ चाहिँ आउँछ क्या नेटवर्किङमा भनेर, यहीँ आउने हो। तपाईँहरूको आफ्नो घरमा यदि प्रिन्टर छ भने त्यहाँ खालि आइपी एड्रेस हालिदिनुपर्छ अनि पुरै सेयर भइहाल्छ। तपाईँको घरको जो त्यो राउटरभरि जति छ त्यो सबै सेयर हुन्छ क्या, अटोमेटिकली सेयर हुन्छ। यहीँबाट पनि गर्न यहाँ चाहिँ यो पिडिएफवाला हो, यहीँ सेयर आउँछ। राइट क्लिक गर्ने बित्तिकै तपाईँले गर्न सक्नुहुन्छ। अर्को प्रिन्टर सर्भर भन्ने हुन्छ यहाँ, यस्तो यहाँ रहेछ। हो, यहाँ चाहिँ तपाईँले अब आफ्नो कम्प्युटरको नाम राख, यहाँ सेयर गर्ने, नेक्स्ट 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 गर्ने, अनि के नाम दिनुभएको छ तपाईँकोतिर भेटिहाल्छ, त्यस्तो त्यो पनि गर्न सकिन्छ। यो चाहिँ डिस्ट्रिब्युटेड भयो, एउटा इक्जाम्पल मात्रै हो। त्यो नेटवर्किङतिर पनि जान्छ र डिस्ट्रिब्युटेड रिसोर्सेस चाहिँ कसरी सेयर गर्ने भनेको यसमा चाहिँ ओएसले, किनकि यसले डिस्ट्रिब्युटेड तरिकाले चाहिँ वेबसाइटहरू किन्नुभयो भने चाहिँ त्यो पनि तपाईँले डिस्ट्रिब्युटेड किन्नु पर्यो क्या। नर्मल अहिले नर्मल युजर हुनुहुन्छ कि तपाईँले लिँदाखेरि चाहिँ डिस्ट्रिब्युटेड ओएसको लिनु पर्यो, नभए अर्को त डेडिकेटेड लिनुभयो भने चाहिँ महँगो पर्छ। डिस्ट्रिब्युटेडमा स्टुडेन्ट फेजमा चाहिँ अब इ कमर्सहरू पछि हामी पढ्दाखेरि होइन, कुनै सरले पढाउँदाखेरि त्यतिखेर तपाईँले सर्भर किन्ने देखाइदिइहाल्नुहुन्छ है। अर्को भनेको नेटवर्किङ ओएस भन्ने छ। अब हो यो चाहिँ के फरक हुन्छ भने नेटवर्किङ ओएसमा चाहिँ यहाँ चाहिँ हामीले के भन्यो भने डिस्ट्रिब्युटेड ओएसलाई नै डिस्ट्रिब्युटेड तरिकाले सेयर गर्न सक्यो भनेको छ। तर अब यहाँ चाहिँ के गर्न सक्छ भने नेटवर्किङ ओएसमा चाहिँ यसमा स्पेसिफिक फिचर्सहरू हुन्छ। तपाईँले अपडेट गर्दाखेरि विन्डोजहरू होइन, अब यहाँ अपडेट गर्दाखेरि तपाईँले ख्याल के गर्न पाउनुहुन्छ भने विन्डोज अपडेटमा अब यहाँ अर्को के सेटिङ भने पर्खने, यहाँ छ। अब यहाँ अब नेटवर्किङमा चाहिँ यो अब मेरो विन्डोज 7 हो नि त, यो क्लाइन्टवाला ओएस हो क्या, यो नेटवर्कवाला होइन। नेटवर्कवाला ओएस भएको भए चाहिँ तपाईँको यहाँको फिचर्सहरू जति हुन्थे, यहाँ तपाईँले विन्डो एनटी होइन, विन्डो एनटी भनौँ, नेटवर्क विन्डो नेटवर्क टेक्नोलोजी भन्छ क्या, एउटा अर्को ओएस पाउँछ, तपाईँले डाउनलोड गर्न सक्नु। अनि सर्भरहरू त्यस्ताहरू चाहिँ हाल्नुभयो भने यहाँ विन्डोज फिचर भन्ने बित्तिकै यहाँ टिक गर्दै जानुपर्छ। जस्तो तपाईँको कम्प्युटर मैले एक्सेस गर्नु पऱ्यो भने मैले यहीँबाट टेलनेट गर्न सक्छु क्या, नेटवर्कमा छ नि त, इन्टरनेटमा छ भने त त्यो पनि एउटा नेटवर्कै हो नि त। त्यो फिचर चाहिँ त्यो एन्ड विन्डो एनटी भन्ने इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँले टेलनेट भनेको चाहिँ के भने टेलनेट, एफटिपी होइन, फाइल ट्रान्सफर प्रोटोकल, अरू पनि थुप्रो प्रोटोकललाई युज गरेर तपाईँले डाइरेक्टली फाइलहरू एक्सचेन्ज गर्न सक्नुहुन्छ। भनेको मतलब के भने डाइरेक्टली भनेको अर्थ चाहिँ तपाईँले फाइल मात्रै होइन, इन्टायर हार्डवेयरहरू पनि सेयर गर्न सकिन्छ। अब यहाँ टिक गर्नुपर्ने हुन्छ होइन, यहाँ धेरै वेटिङ लाग्छ इन्टरनेटले जोडेर। विन्डोज 7 त अब लगभग एक्सपायर हुन आँटिसकेको छ होइन, एक्सपायरै होला। यहाँ तपाईँहरूको आफ्नो कम्प्युटरमा क्लिक गर्नुभयो भने त्यहाँ विन्डो एनटी फिचर्सहरू हुन्छ क्या, टेलनेट फिचर्सहरू हुन्छ। त्यसले चाहिँ के गरिदिन्छ भने तपाईँको ओएस चाहिँ डोमेनमा बस्दिन्छ क्या। यदि स्कुलहरू पढाउँदै हुनुहुन्छ भने त्यहाँ एउटा कम्प्युटर राख्ने, अनि त्यो कम्प्युटरमा चाहिँ डोमेन नेम सेट गरिदिने, त्यो विन्डो एनटी अथवा सर्भर भनेर हालिदिनु। अब यहाँ चाहिँ मेरो विन्डोज 7 भनौँ, यहाँ तपाईँहरूकोमा चाहिँ अब एनटी हाल्नुभयो भने विन्डो एनटी भन्ने अलगै हुन्छ क्या। यसले चाहिँ के गर्छ भने त्यसले चाहिँ तपाईँको डोमेन नेममा चाहिँ सेयर गर्न मिल्छ, एउटा कम्प्युटरको रिसोर्सेस अरू कम्प्युटरमा इन्टायरली सेयर गर्न मिल्छ। इन्टायर भनेको अब पेनड्राइभ हाल्नुभयो भने एउटा कम्प्युटरमा सबै कम्प्युटरमा पेनड्राइभ देखाउन मिल्छ, त्यस्तो पनि गर्न सकिन्छ क्या। त्यो पनि हाम्रो एउटा उयो हुन्छ। अनि यो रिमोटहरू पनि चल्छ क्या त्यसमा चाहिँ। अब तपाईँको कम्प्युटरको डेस्कटप हेर्नु पऱ्यो भने तपाईँले यो रिमोटमा जाने, अब यो त मेरो क्लाइन्ट हो नि त, यदि सर्भर भएको भए एनटी भएको भए तपाईँले यो रिमोटमा जाने, एलाउ गर्ने बित्तिकै अनि कुन युजरलाई दिने सेलेक्ट गर्ने, एड गरिदिने, अनि यहाँ आफ्नो फाइन्ड गरेर कुन एडमिनिस्ट्रेटर हो कि कुन युजर लगइन गर्नुपर्छ त्यो ओके गरिदिने, सबै ओके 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 गरिदिने। अनि तपाईँले चाहिँ त्यो आफ्नो कम्प्युटरमा चाहिँ रिमोट भन्ने खोजिदिने, REMOT एउटा हुन्छ क्या, यो डिफल्टवाला हुन्छ, रिमोट डेस्कटप कनेक्सन भन्ने हुन्छ। अनि यसले चाहिँ के गर्छ भने इन्टायर आफ्नो सिस्टम यहाँ अब त्यो के डोमेनको नाम दिनुभएको छ अथवा यहाँ कम्प्युटरको नाम पनि दिँदा हुन्छ है। जस्तै मेरो फुल नेम चाहिँ दिनु पर्यो, जस्तै शीतल पिसी छ भने यहाँ शीतल पिसी लेख्यो भने पनि आइहाल्छ होइन। तपाईँहरूको ठ्याक्कै यहाँ आफ्नो के छ त्यो हाल्ने बित्तिकै कनेक्ट गर्ने बित्तिकै तपाईँहरूको इन्टायर सिस्टम भनेपछि तपाईँले सबै चिज सेयर गर्न सक्नुहुन्छ क्या नेटवर्कमा, इन्क्लुडिङ फाइल सेयरिङ होइन, including communication, including hardware sharing. तपाईँले हार्डवेयर सेयरिङ पनि गर्न सक्नुहुन्छ त्यहाँ रिमोटबाट गऱ्यो भने त्यो पनि सजिलो हुन्छ। तर त्यसको लागि चाहिँ नेटवर्क विन्डो एनटी है, एनटी भनेको नेटवर्क टेक्नोलोजी, एनटीवाला अथवा सर्भरवाला पनि युज गर्न सक्नुहुन्छ। विन्डोज 2003, 2012, 2018, 2022 त्यस्ता सर्भरहरू पनि युज गरेर तपाईँले गर्नु प्र्याक्टिस गर्नु। प्र्याक्टिस गर्नको लागि चाहिँ के गर्नु भने मैले भनेको कुरामा चाहिँ तपाईँले भर्चुअल मेसिन हाल्नु, इन्स्टल गर्नु, त्यही चाहिँ तपाईँले दुईवटा ओएस तिनवटा ओएसहरू चाहिँ इन्स्टल गर्नु। भर्चुअल मेसिन थाहा छ नि तपाईँहरूलाई? हेलो हेलो थाहा छ तपाईँहरूलाई? यो भिएमवेयर वर्क स्टेसन भन्ने हुन्छ क्या। यस्तो खालकोमा चाहिँ के गर्न सक्नुहुन्छ भने भोलि गएर चाहिँ ओएसहरू इन्स्टल गर्न प्र्याक्टिस गर्नको लागि चाहिँ एउटा फिजिकल मेसिनमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि म्याक ओएसहरू युज गर्नुभएको छ भने त्यतिखेर तपाईँले वाइन युज गर्नुपर्छ, WINE wine use गरेर चाहिँ अनि फेरि भर्चुअल मेसिन चाहिँ इन्स्टल गर्नुपर्छ। अनि त्यहाँभित्र चाहिँ नम्बर अफ ओएसहरू चाहिँ तपाईँले राख्नु। जस्तै मैले अहिले यो एउटा ओएस विन्डोज XP भनेर राखेको छु क्या यहाँ। अब मैले पावर अन गर्ने बित्तिकै तपाईँले यो भर्चुअली पाइहाल्नुहुन्छ। तपाईँले त्यस्तो केही गर्नु पर्दैन, फाइलमा जाने, न्यूमा जाने, भर्चुअल मेसिनमा क्लिक गर्ने, अनि कुन चाहियो टिपिकल्लीमै राख्ने, अनि कुन चाहियो त्यसको आइएसओ फाइल अथवा डिस्क इमेज फाइल राख्ने, अनि त्यहाँदेखि कहाँ छ नेक्स्ट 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 गरिदिने। लिनक्स छ भने लिनक्स, उबन्टु, लिनक्समा पनि थुप्रो छन्, रेड ह्याट, ब्ल्याक ह्याट होइन, यस्ताहरू लिनक्सहरू राख्नु क्या, प्र्याक्टिस गर्नुपर्छ त्यो, किनकि नम्बर अफ सफ्टवेयरहरू हामीले त्यहाँ इन्स्टल गर्न सक्छौँ। अनि जस्तै यो काली लिनक्सहरू होइन, ब्याक ट्र्याकहरू, ओएसहरू, यस्तोमा एयर क्र्याकरहरू हुन्छ क्या, वाइफाईहरू ह्याक गर्ने के के गर्ने त्यहीँभित्र जम्मै हुन्छ। त्यहीँ यहीँबाट पनि ठ्याक ठ्याक इन्स्टल गरेर ब्याक ट्र्याक अथवा काली लिनक्स हालेर चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। खोज्नुभयो भने थुप्रो पाउँछ त्यहाँ युट्युबमा। अनि त्यसमा 3-4वटा विन्डोजहरू हाल्न सकिन्छ क्या। यसले चाहिँ के गरेको हो भने रिसोर्सेस सेयर गरेको छ। कसरी रिसोर्सेस सेयर गरेको हुन्छ भने जस्तै इक्जाम्पल यो त फिजिकलै भइदियो क्या। अब फिजिकलीमा चाहिँ हामीले यो भर्चुअली राखेँ मैले, यसको लागि पनि मैले सेपरेट गरेँ, आफ्नै 512 मात्रै दिएँ मैले भने तपाईँले धेरै दिन सक्नुहुन्छ। एडिट भर्चुअलमा गएर होइन, त्यहाँ कति के के सेट गर्ने त्यो सबै तपाईँले सेट गर्न सक्नुहुन्छ। 32 जिबीदेखि लिएर 4 एमबीदेखि लिएर होइन, प्रोसेस कतिवटा चाहियो, दुईवटा चारवटा जतिवटा पनि चाहियो त्यतिवटा हाल्न सक्नु, कति जिबी चाहियो त्यो पनि हाल्न सकियो होइन। अरू त अब पर्दैन, नेटवर्किङ हाल्दा भयो इन्टरनेटहरू चलाउनको लागि, अरू त्यस्तो खासै पर्दैन। त्यही अनुसारले तपाईँले कन्फिगर गरेर यहाँ यहीँ पावर अन गर्ने बित्तिकै यहीँ खुल्छ अनि है, त्यस्तो पनि गर्न सकियो। अनि त्यो चाहिँ नेटवर्किङ ओएसमा चाहिँ धेरै मजाले गर्न सकिन्छ भने ब्याङ्किङहरूमा पनि नेटवर्क ओएसहरू म्याक्सिमम् युज गरेको हुन्छ क्या। एउटा लिड नेटवर्क ओएस राख्छ अनि अरू क्लाइन्ट क्लाइन्ट राख्छ। त्यसले चाहिँ गर्दाखेरि चाहिँ के गर्छ भने रिसोर्सेसहरू डेटाहरू चाहिँ इजिली सेयर गर्छ होइन, कुनै पनि डेटाहरू इजिली सेयर गरिदिन्छ। अनि अर्को फिचर्स भनेको नेटवर्किङ ओएसमा चाहिँ जेट ड्राइभ बनाउँछ क्या, जेट ड्राइभ भन्छ, ज्याट जस्तै एबिसिडी छ नि त्यस्तै गरेर ज्याट ड्राइभ। त्यो चाहिँ कहाँबाट गर्छ भने त्यो नेटवर्क ओएस छ भने मात्र तपाईँले म्याप नेटवर्क ड्राइभ गर्ने यस्तो ज्याट कुनै पनि जेट ड्राइभ भन्छ हामी चाहिँ, न जुन जे पनि नाम दिँदा हुन्छ, यहाँ थुप्रो नाम छ। यहाँ चाहिँ फोल्डर राख्ने, कुन फोल्डरलाई चाहिँ तपाईँले सेट गर्ने त्यो फोल्डरलाई सेट गरिदिनु भयो भने तपाईँको आफ्नो राउटरभरिको जहाँ जहाँ राउटर पुगेको छ त्यो फोल्डर अथवा त्यो ड्राइभ चाहिँ जसले पनि एक्सेस गर्न सक्छ। कसरी एक्सेस गर्न सक्छ नि यहाँ लेखी पनि दिएको, रनमा जाने अनि डबल स्ल्यास आफ्नो पिसीको नाम अनि फोल्डरको नाम, त्यति मात्रै गर्नुपर्छ, अरू केही गर्नु पर्दैन। अनि फिनिस राखिदिनु। यो क्रिएट डिफ्रेन्ट क्रेडेन्सियल नराख्नु, युजर नेम पासवर्ड मागे मागे गर्छ। नेक्स्ट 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 गरिदिने बित्तिकै तपाईँको एउटा यस्तै खालको जेट ड्राइभ बन्छ अनि त्यो एउटा कमन भइदिन्छ क्या। अनि कुनै पनि सिस्टममा जाने त्यो ड्राइभमा गएर फाइललाई पेस्ट गरिदिने, पेस्ट गर्ने बित्तिकै के भइदिन्छ भने तपाईँको त्यो जम्मैले पायो क्या, एक्सेस गर्न पायो, इजिली एक्सेस गर्न पायो। त्यो पनि गर्न सक्छु, तर नेटवर्क ओएस हुनु पर्यो। अर्को रियल टाइम ओएस भन्ने हुन्छ। अब तपाईँको क्रिटिकल टास्कहरू गर्ने होइन, रोबोटिक, एरोस्पेस इन्डस्ट्री कन्ट्रोलरहरू होइन, त्यो गाडीहरू प्रिन्ट गर्ने होइन। अहिले हुन्छ नि त, अहिले त्यो कस्तो खालको आइसक्यो भने तपाईँले गाडी डिजाइन गर्नु, प्रिन्ट गर्नु, गाडी नै प्रिन्ट आउँछ होइन। घर डिजाइन गर्नु, घरलाई प्रिन्ट गर्नु, घरै डिजाइन घरै बनेर आउँछ, त्यस्तो खालको आइसकेको छ। थाहा छ तपाईँहरूलाई? सर्च गर्नुभएको छ यस्तो कुराहरू, सुन्नुभएको छ काहीँ? घर प्रिन्ट गर्नु घरै आउँछ। अहिले ड्रिम हाउस भन्छ क्या, ए sorry dream house, correct, dream house, sweet home भन्दैन अहिले। अटोक्याडहरू पनि हुन्छ सफ्टवेयरहरू, एउटा त्यो पनि हो। अनि अहिले 3D printer जस्तै टाइपको बिल्डिङ कन्स्ट्रक्सन इन्डस्ट्री यस्तोको लागि आएको छ क्या प्रिन्टर अलगै। अनि त्यसमा चाहिँ सबै तपाईँको ड्रिम हाउस भन्छ क्या अहिले। जस्तै इक्जाम्पलको लागि मैले एउटा सोचेको छु ब्रेनमा, राम्रो खालको घर सोचेको छु, अब त्यो त बनाउनु सक्दैन फिजिकल्ली, अब सबै मान्छेलाई ल्याएर कहिले बनाइसक्नु, त्यो पनि हुँदैन। अनि त्यो के गर्छ भने प्रिन्टर ल्याउने अनि ट्याक्क प्रिन्ट गर्ने, आफूले बनाएको चिजहरू क्याडमा बनाउने, अनि त्यो सबै उसले ड्याङ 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 बनाइदिइहाल्छ त्यस्तो। अनि प्लेनहरूको डिजाइनहरू अहिले हेर्नु नि कस्तो डिजाइन, अहिलेको मान्छेको मान्छे के भन्छ भने इन्भेन्सन भन्दा पनि तपाईँको अहिले के भन्नु अब क्युरिसिटी के चाहिँ छ त्यो चाहिँ कमी छ अरे क्या मान्छेको। 90sदेखिको त यता रिसर्च कमै भएको छ नि त। अब त्यही मोबाइल देखाएको छ, एउटा नयाँ मोबाइल आयो भन्छ, अब मोबाइलभित्र त हेरेकै चिज हो हामीले, त्यो भिडियो रेडियो सबै जोडेर त बनेको, नयाँ चिज चाहिँ के आयो त? छैन होइन, त्यही सबै पुरानै चिजलाई जोडेर बनाएको हुन्छ। अब रोबोटिक भनौँ, पहिला पनि त रोबोटिक थियो, हात खुट्टा हुने होइन, ब्रेन हुने, हर्ट हुने, यस्ता कुराहरू पनि त पहिला थियो। अब अहिले चाहिँ अब स्मार्ट तरिकाले हामीले बनाउँछ अनि नयाँ चिज बनाऊ भनेको मात्रै हो होइन। यस्तो यो चाहिँ रियल टाइम ओएस जस्तै अब तपाईँले डिफेन्सहरूमा युज हुन्छ होइन, प्रायः जस्तो डिफेन्सहरूको लागि पनि तपाईँले त्यहाँ त अब त्यस्तै खालको ओएस लेखेको हुन्छ तिनीहरूले। अब रोबोटिकहरूमा पनि त्यो त्यस्तै खालको ओएसहरू हाल्नु पऱ्यो भरे ह्युमेनलाई हार्म गर्यो भने त गाह्रो हुन्छ। अनि अपरेटिङ सिस्टम पनि अलग्गै छुट्टै बनाएको छ तिनीहरूलाई होइन। एरोस्पेसहरूको लागि, ड्रोनहरूको लागि पनि अलग्गै छुट्टै ओएस दिएको हुन्छ, त्यही अनुसारले काम गर्नुपर्छ। सिमुलेटरहरू त्यो चाहिँ भर्चुअली प्र्याक्टिस गर्नको लागि बनाएको हुन्छ। त्यसमा डक्टरहरूको क्रिटिकल अपरेसन्सहरू हुन्छ होइन, त्यो पनि रियल टाइम ओएसमै गर्छ। जस्तै हाम्रो बिर्तामोडमा चाहिँ अब अहिले सबभन्दा ठुलो अपरेसन्सहरू आँखाको गर्छ अरे नेपालभरि, एसियाभरि, नेपाल पनि होइन एसियाभरि। अब यहीँबाट कतिवटा डक्टरले होइन बाहिर विदेशमा यहीँबाट ह्यान्डल गरिराखेको हुन्छ। त्यहाँ चाहिँ अब रियल टाइम ओएस सेट गरेको हुन्छ कि यस्तो विन्डोज जस्तै यो हाम्रो विन्डोज यस्ता विन्डोजहरूले काम दिँदैन त्यहाँ, किनकि भोलि गएर चाहिँ डेन्जरस फर वुमेन हुनसक्छ नि त, थ्रेट हुनसक्छ। अनि त्यही भएर त्यस्तो सिस्टमको लागि चाहिँ अलग्गै छुट्टै बनाएको हुन्छ। त्यो चाहिँ रियल टाइम ओएसहरू भन्छ। चाहिँ स्पेसिफिक पर्पोज भन्दा पनि क्रिटिकल टास्कको लागि मात्रै हामीले त्यो युज गर्छौँ। भोलि हामीले पनि बनाउँदाखेरि पनि त्यस्तै ओएसहरू मात्रै हाल्नुपर्ने हुन्छ, दर्तै गर्नुपर्छ, अर्गनाइजेसन स्ट्यान्डर्डहरू हुन्छ। अब यसको क्यारेक्टरिस्टिक्स भनेको design to process data as it come it in typically within a strict time constraint. अब टाइम कन्सटेन्टमा चाहिँ सेट गरिदिएको हुन्छ, यति टाइममा यतिखेरमा चाहिँ यो गर्ने भन्ने। जस्तै इक्जाम्पलको लागि एम्बेडेड सिस्टम, मेडिकल डिभाइजेसहरू हेर्नु त, मेडिकल डिभाइजेसहरू हस्पिटलमा अब क्रिटिकल अपरेसन्सहरू गर्नु पर्यो। यो सिमुलेसन पनि एउटा राम्रो इक्जाम्पल। अब भोलि गएर चाहिँ अब प्लेन उडाउनु पर्यो अरे, अब फिजिकल प्लेन दिएर त भएन नि त त्यहाँ, उनीहरूले भर्चुअल प्लेन त चलाउनु पर्यो। तर भर्चुअल प्लेन चलाउनु पर्यो भन्ने बित्तिकै के गरेको हुन्छ भने जम्मै कन्डिसनहरू राखिदिएको हुन्छ, इफेक्टहरू जम्मै इफेक्टहरू राखिदिएको हुन्छ, जम्मै क्रिटिकल सिचुएसन्सहरू प्रोभाइड गरिदिएको हुन्छ होइन। त्यो चाहिँ रियल टाइम ओएसमै गरेको हुन्छ, भर्चुअल लाइसेन्स पाउँछ। अनि पछि चाहिँ सब कोअर्डिनेट भनेर सब पाइलट भनेर राखेको हुन्छ, अनि पछि पाइलट बनाउँछ क्या, एकैचोटि बनाउन मिल्दैन। त्यस्ता ओएसहरूमा चाहिँ यो यस्ता खालको ओएसहरू इन्डस्ट्रीमा। अब गाडीहरू पनि डिजाइनहरू गर्दाखेरि अहिले त कम्प्युटराइजै थियो होइन, अब अहिले कम्प्युटराइजमै भइरहेको छ इन्डस्ट्रीहरूमा। क्रिटिकल टास्कहरू गर्दाखेरि त्यहाँ पनि युज गरिराखेको छ। ठुल्ठुलो मेसिनहरू बनाउनु पऱ्यो, मेगा मेसिनहरू बनाउनु पऱ्यो, त्यहाँ तपाईँको यो हाम्रो नर्मल ओएसले कहाँ थाम्दै थाम्दैन, त्यतिखेर तपाईँको रियल टाइम ओएसहरू युज गरेको हुन्छ। अर्को भनेको एम्बेडेड ओएस भनेको हुन्छ। यो चाहिँ एप्लिकेसनको लागि के एप्लिकेसन जस्तै वासिङ मेसिनहरू होइन, यस्ता कुराहरूमा सानसानो डिभाइजेसहरूमा होइन, माइक्रोवेभहरूमा जहाँ चाहिँ एप्लायन्सहरू हुन्छ, टिभीहरू, इलेक्ट्रोनिक्स डिभाइजेसहरूमा, यसलाई चाहिँ एम्बेडेड ओएस भन्छ। यो चाहिँ सानो डिभाइजेसहरूमा चाहिँ लिमिटेड रिसोर्सेस र स्पेसिफिक फङ्सन्सको लागि मात्र। जस्तै वासिङ मेसिन भन्ने बित्तिकै त अब ठुलो ओएस हालेर के गर्नु, फाइदै हुँदैन। उनीहरूको लागि चाहिँ अब जस्तै धुनको लागि, लुगा धुनको लागि मात्रै हो भने त लुगा धुनको लागि मात्रै एउटा सानो ओएस बनाउँदा भइगयो होइन, एउटा सानो मोड्युल एउटा स्पेसिफिक फङ्सन्सको लागि मात्रै बनाउँदा भइगयो। अनि त्यो हाल्दाखेरि त कम मेमोरी पनि खायो। हो, त्यस्ता टास्कको लागि चाहिँ हामीले एम्बेडेड ओएस भन्छौँ। माइक्रोवेभमा तातो गर्नको लागि मात्रै हो त्यो होइन, अटोमोबाइलहरूमा होइन, त्यहाँ चाहिँ युज गर्नको लागि, इलेक्ट्रोनिक्स ग्याजेट्सहरूमा युज गर्नको लागि चाहिँ हामीले एम्बेडेड अपरेटिङ सिस्टम भन्छौँ। र यो एम्बेडेड भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने लिमिटेड रिसोर्सेस मात्रै युज गर्ने होइन, सबै काम चाहिँ गर्न नपाउने नहुने, तर थोरै काम के को लागि, जस्तै घाँस काट भन्यो घाँस मात्रै काट्ने हो, उसले केही काम गर्दैन, त्यस्तो पनि पाउँछ अहिलेको रोबोटहरूमा होइन। अहिले जापानमा त्यस्तो छ, अहिले अब जापानमा ओल्ड एज मान्छेहरू बढी छ अरे, उनीहरूले काम गर्नै सक्दैन। त्यहाँ घाँस काट्न जा भनेपछि रोबोट जान्छ, घाँस काट्ने मात्रै आउँछ। त्यस्तो पनि बराल भनेपछि बराल हो। मेन तपाईँहरूले सोच्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने जेनरल पिपलसम्मको काम चाहिँ के के हो त होइन, त्यही चाहिँ खास गरी इन्भेन्सन हो क्या। पहिला जेनरल पिपलमा चाहिँ के चाहिँ प्रब्लम भइरहेछ, अब घाँस काट्न हामी सक्छौँ त, अब कसरी जानु, घाम हुन्छ के हुन्छ भन्न सक्यौँ, त्यो एउटा बनाउने ठ्याक्क बनिहाल्छ।
होइन। सोच चाहिँ राख्नु पर्यो एकदम जेनरल तरिकाले क्या। जुन किन जेनरल तरिका भन्दैछु भने किनकि भोलि मार्केट ल्याउने भनेको त जेनरल पिपलले नै ल्याउने हो नि त। एन्ड्रोइड पनि त त्यसरी नै चलिरहेछ, नभए त्योभन्दा अगाडि त तपाईँको विन्डोज पनि थियो होइन, विन्डोज ओएस पनि थियो मोबाइलमा, अरू पनि धेरै ओएसहरू चलिरहेको थियो तर चलेन होइन। अब यता मोबाइल ओएस भन्ने पनि छ। अब मोबाइल ओएसमा चाहिँ अहिलेको चल्दो बल्दो भनेको तपाईँको एन्ड्रोइड ओएस हो होइन, आइओएस हो। विन्डोज फोनहरू अब कमै युज गर्न सक्यो किनकि प्रिमियम हुन थाल्यो, डेभलपरहरू पनि चाहियो, प्रिमियम मात्रै माग्छ। अनि त्यो डेभलपरहरूको अहिले घटेको छ विन्डोजमा चाहिँ, अनि एन्ड्रोइडमा चाहिँ अहिले डेभलपरहरू बढेको छ। र किन बढेको छ भने यसको भनेको फ्रिली एभाइलेबल हो होइन। प्ले स्टोरमा पनि त्यस्तो खासै चार्ज गरेको छैन, वान टाइम चार्ज भनिरहेछ, खालि सायद $25 मात्रै हो। अब यता विन्डोजतिर जानुभयो भने एप स्टोर लिनको लागि तपाईँले कमसेकम मन्थली होइन इयरली रिन्यू गर्नुपर्ने हुन्छ। उता आइओएस पनि त्यस्तै छ, आइओएस $50 $10 छ तर इयरली भनिरहेछ, त्यहाँ पनि डेभलपर कम भेटियो होइन। त्यही भएर अहिले एन्ड्रोइड चाहिँ म्याक्सिमम् चलिरहेछ। अब यो चल्नुको कारण एउटा के छ भने स्मार्ट फोन, स्मार्ट ट्याब्लेट्स होइन, र टच इनपुट आउटपुट होइन, स्पेसिफिक हार्डवेयरहरू छ मोबाइलको, पोर्टेबल छ, त्यही भएर यो चलिरहेछ मोबाइल ओएस भन्ने। अर्को भनेको डेस्कटप अपरेटिङ सिस्टम भन्छ, यो सुनिराख्नु भएको छ, चलाइ पनि राख्नु भएको छ तपाईँहरूले होइन। Microsoft Windows, Mac OS, Linux डिस्ट्रिब्युसन्सहरू छ होइन। र ब्रोड रेन्जमा चाहिँ यो धेरै सजिलो बनाएको छ क्या मान्छेहरूलाई, युजर फ्रेन्डली पनि भइरहेछ। नभए लिनक्स पनि अब आउने भनेको लिनक्सै हो, प्रायः जस्तो म्याक्सिमम् डेभलपरहरू जेनेरेट भइसकेको छ। तपाईँहरू नै भोलि गएर चाहिँ लिनक्सै चलाउँ भन्ने पनि हुनसक्छ, किनकि लिनक्समा पनि धेरै कुराहरू चाहिँ विन्डोज जस्तै एडप्ट गरिसकेको छ। नभए खास गरी त लिनक्स भन्ने बित्तिकै तपाईँहरूको मार्केटमा बुझ्दाखेरि चाहिँ खालि कमान्डबाट इन्स्टल गर्ने, जे पनि कमान्डैबाट इन्स्टल गर्नुपर्छ, जे पनि लाइब्रेरी कमान्डैबाट तान्नुपर्छ होइन। अब कम्प्लिकेसन चाहिँ त्यस्तो बुझ्न थालेको छ। तर अहिले त म्याक्सिमम् चाहिँ लिनक्स चलायो भने सेक्योर पनि भयो, भाइरस हतपत रन पनि हुँदैन लिनक्समा होइन, एक्जिक्युटै हुँदैन लिनक्समा, त्यस्तो खालको भइसकेको छ। अब माइक्रोसफ्टमा तपाईँको एउटा पेनड्राइभै मात्र अहिले नयाँ फ्रेस ल्यायो भने पेनड्राइभ हाल्ने बित्तिकै त्यो सबै भाइरस साइरस पसेर के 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 बिगारिसक्यो। अब म्याक ओएस त कुरै छोडिदिउँ, उसको अहिलेसम्म त भाइरस भन्ने कन्सेप्टै हुँदैन, बरु भाइरसै देखाइदिन्छ, डिलिट गर भन्ने पनि भनिदिन्छ, त्यस्तो पावरफुल छ होइन। अर्को भनेको सर्भर ओएस भन्ने छ, अघि मैले एनटी भने त्यो नेटवर्कको लागि हुन्छ, युज हुन्छ होइन। अनि एउटा माइक्रोसफ्ट सर्भरहरू पनि छ। यो चाहिँ के गर्छ भने हामीले नेटवर्किङ सेक्युरिटी जस्तै माइक्रोसफ्ट यस्ताहरूले चाहिँ तपाईँ सब सर्भर ओएसहरू युज गरेको हुन्छ, वेबसाइटहरूमा पनि सर्भर ओएसहरू युज गर्न सक्छ होइन। ब्याङ्किङहरू अफिसहरूमा जस्तै एनआइसी ब्याङ्क छ भने उसको आफ्नै एनआइसी सर्भर राखेको हुन्छ, एसबिआई छ भने एसबिआईको आफ्नै सर्भर राखेको। यसको काम चाहिँ के हो त, के को लागि गरेको त, किन सर्भरै ओएस चाहियो भनेपछि यसमा चाहिँ के फाइदा हुन्छ भने तपाईँको सेक्योर हुन्छ क्या, हाइली सेक्योर हुन्छ। जस्तै अहिले विन्डोज 7 मेरो त्यत्रो नहोला र तपाईँहरूको आफ्नो विन्डोज 10, 11, 12 कुन चलाउँदै हुन्छ त्यो पनि नहोला, तर जब तपाईँले सर्भर हाल्नुभयो त्यसको मतलब के बुझ्नु पर्यो भने पुरै सेक्योर हुन्छ क्या। यो नेटवर्किङ रिसोर्सेसहरू सेयर गर्नको लागि पर्मिसन माग्छ, जे पनि पर्मिसन रिसोर्सेसहरू म्यानेज गर्न सक्छौँ, के देखाउने के नदेखाउने त्यो कुराहरू पनि सेट गर्न सक्छौँ। सर्भर ओएसहरू हालेर हेर्नु एकचोटि, र हाल्दाखेरि पनि तपाईँको नेपालमा चाहिँ 2012 सर्भर, 2020 सर्भर होइन, यस्ताहरू चाहिँ पपुलर छ, मोस्ट पपुलर छ, अहिलेसम्म हटाउन सक्दैन क्या। यो नयाँ हाल्दैन, पुरानो नै हाल्छ प्रायः जस्तो अफिसहरूमा। अब नयाँ हाल्यो भने त्यहाँ बुझ्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो के छ फिचर्सहरू। अब पुरानो 2012, 2018, 2020 त्यो राख्यो भने जम्मै फिचर्सहरू थाहा हुन्छ होइन। अब यसमा पनि तपाईँले हजुर नेटवर्क ओएसमा चाहिँ के गर्ने भने तपाईँको not allowed, it is not allowed to, it does not take any permission or not रिसोर्सेसहरू share गर्नको लागि चाहिँ केही पनि चाहिँदैन क्या, इजिली हामीले सेयर गर्न सक्छौँ, पर्मिसन जसलाई तसलाई दिन सक्यौँ। तर सर्भर ओएसमा चाहिँ के भन्छ भने एउटा लिडर भएर बस्छ, अरू चाहिँ क्लाइन्ट भएर बस्छ, कुन कम्प्युटरलाई म रिसोर्सेस सेयर गर्न दिन्छु, कुन कम्प्युटरमा रिसोर्सेस सेयर गर्न दिँदिनँ भने चाहिँ त्यो सर्भर ओएसले मात्रै ह्यान्डल गर्न सक्छ। र अर्को चाहिँ फाइदा के हुन्छ भने सर्भर ओएसमा चाहिँ युजर पर्मिसन पनि हुन्छ। युजर पर्मिसनले चाहिँ भनेको के अर्थ लाग्छ भने रिसोर्सेसहरू सेयर गर्दाखेरि चाहिँ एउटै कम्प्युटरमा मल्टी युजर बनाएर चाहिँ त्यो युजरले चाहिँ अरूतिर पनि एक्सेस गर्न सकियो क्या। तर के दिने त त्यसलाई, त्यो रिसोर्सेस मात्रै हेर्न दिने, अरू रिसोर्सेस लुकाइदिए भन्यो भने त्यो पनि हामीले युजर म्यानेजमेन्ट भन्छ त्यसलाई। तपाईँले यदि गुगल गर्नुभयो भने, युट्युबमा हेर्नुभयो भने एक्टिभ डाइरेक्टरी भन्छ है त्यो फङ्सनको नाम चाहिँ। अनि जसरी मैले अघि देखाएँ तपाईँहरूले अस्ति देखाएको थिएँ युजर क्रिएट गर्दाखेरि चाहिँ यहीँ पनि हुन्छ है। युजर क्रिएट गर्दाखेरि चाहिँ सर्भरमा चाहिँ एनटीमा चाहिँ के गर्छ भने खालि रिसोर्सेस सेयर गर्नको लागि मात्रै युज गर्छ, त्यसमा केही उयो नै पर्दैन, म्यानेज गर्दैन, नेटवर्किङभित्र मात्रै हामीले म्यानेज गर्न सक्छौँ। तर सर्भरसित चाहिँ अथोरिटी के हुन्छ भने इन्टायर सिस्टमलाई डाउन गरिदिन्छ। तपाईँको सर्भर डाउन भयो भने इन्टायर सिस्टम डाउन हुन्छ। तर यता जस्तै तपाईँहरूले यदि लाइसेन्स बनाउनु जानुभएको छ भने त्यहाँ तपाईँले के भन्छ भने मेरो सर्भर लिङ्क फेल छ है भनिदिन्छ। किन त्यस्तो भनेको त? किन भनेको भने सर्भर डाउन छ। अब सर्भर डाउन हुने बित्तिकै तपाईँको एक्सेस गर्न पाएन भनेपछि पर्मिसन दिएको रहेन रहेछ। तर नेटवर्किङ ओएसमा या एनटिओएसमा चाहिँ सेयर गरेकै हुन्छ, जसले पनि एक्सेस गर्न मिल्छ। जस्तै तपाईँको सर्भर यदि हालेको छ भने चाहिँ यहाँ चाहिँ लोकल युजर बनाएको छ नि, यहाँ यो लोकल युजर बनाउँदाखेरि चाहिँ यहीँ तपाईँलाई चाहिँ यहीँ हामीले चाहिँ गर्न सक्छौँ क्या यसरी। अब यहाँ चाहिँ नेटवर्क भन्ने आउँछ तपाईँहरूको, यहाँ मेरोमा छ कि छैन, डिस्ट्रिब्युटेड छ नेटवर्क, यहाँ चाहिँ अब मेरोमा आउँदैन होइन, नर्मल युजर सर्भर छ भने यहाँ नेटवर्क भनेर नेटवर्क एडमिनिस्ट्रेटर भन्ने आउँछ। ओके गर्ने बित्तिकै अनि यहाँ नेटवर्क एडमिनिस्ट्रेटर राख्ने बित्तिकै अब नेटवर्क एडमिनिस्ट्रेटरले यो कम्प्युटर जहीँ पनि लगइन गर्न सकियो क्या, जहीँ पनि लगइन गर्न सकियो, सर्भर हालेको हो नि त। र मैले तपाईँको कम्प्युटर पनि एक्सेस गर्न सक्छु यहीँ बसेर। यसरी नै राइट क्लिक गर्छु, यहीँ त्यहाँ लगइन भन्ने आउँछ, ओके गर्ने बित्तिकै तपाईँको कम्प्युटर मेरोमा आउँछ या मेरो कम्प्युटर उता लग्न सक्छु। तर नेटवर्कमा चाहिँ के बुझ्छ भने खालि रिसोर्सेस सेयर गर्नको लागि मात्रै हो, अरू केही काम गर्दैन। इन्टायर यो सर्भरको काम पनि गर्न सक्छ, तर यसमा चाहिँ के गर्छ भने सेक्युरिटी हुँदैन, उता नेटवर्किङतिर सेक्युरिटी हुँदैन किनकि जेनरली हुन्छ होइन। अब तपाईँले विन्डोज सर्भर एकचोटि इन्स्टल गरेर हेर्नु नि भर्चुअल मेसिनमा, 2020, 2022, 2024 पनि आयो होला सायद, त्यो पनि हालेर हेर्दा हुन्छ फिचर्सहरू छ कि छैन, सर्भरलाई कसरी इन्स्टल। अनि विन्डोज सर्भर विन्डोज 8 R2 भन्ने, आर क्यापिटल आर अनि 2 यो चाहिँ हाल्नुभयो भने चाहिँ जस्तो नगरपालिकाहरूमा काम गर्दै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ यो विन्डोज 2003 R2 use गर्छ। किन युज गर्छ, अरू पनि युज गर्दा हुन्छ, तर यो चाहिँ किन युज गर्छ भने फ्रिली एभाइलेबल छ, सेक्युरिटीमा पनि स्ट्रङ छ। अब लिनक्स सर्भरहरू पनि पाउँछ त्यहाँ, जस्तै तपाईँले उबन्टु सर्भर, सेन्टोएस, यो त अब सेन्टोएसको ल्यापटपहरू पनि पाउन थालिसक्यो लिनक्स बेसको। अर्को भनेको मेन फ्रेम भन्ने ओएस छ। अब यो चाहिँ अहिलेसम्म बिग प्लेयर चाहिँ आइबिएम है। मेन फ्रेम भनेको खास गरी के भन्छ भने ऱ्याक हुन्छ नि, ऱ्याक सुन्नु भएको छ, कम्प्युटरहरू ऱ्याक हुन्छ नि, त्यो युट्युबहरू टिभीहरूमा पनि देखाउँछ क्या ऱ्याक। अहिले नेपालमा बनेको छ नि main frame, national ID card कहाँ छ, कुन ठाउँमा छ मेन फ्रेम थाहा छ? अहिले फर्स्ट डेटा सेन्टर भन्छ त्यस्तोलाई, अहिले वर्ड युज गर्न थालेको छ डेटा सेन्टर। र तर डेटा सेन्टरभित्र चाहिँ के हुन्छ भने मेन फ्रेम हो। हजुर कहाँ छ अरे? चन्द्रगिरी, चन्द्रगिरी त्यो काठमाडौँदेखि माथि जानुपर्छ एउटा चन्द्रगिरी भन्ने त्यहाँ छ। अनि त्यो चाहिँ अहिलेको फर्स्ट भन्छ है, अब थाहा छैन कतिवटा छ, तर त्यो चाहिँ बन्दै थियो, अब अहिले बनिसक्यो होला, युज पनि आइसक्यो। नेसनल आइडी कार्डको डेटा मात्रै होइन, इन्टायर नेपाल गभर्मेन्टको डेटाहरूलाई चाहिँ सेन्ट्रलाइज गर्नको लागि मेन फ्रेम तयार पारिदिएको छ। र यसमा चाहिँ के फाइदा छ भने हाई भल्युम भन्छौँ, अब हाई भल्युम ट्रान्जेक्सन्सहरू गर्न सक्छौँ, कम्प्लेक्स एप्लिकेसन्सहरू गर्न सक्छौँ र थप्ने घटाउने पनि गर्न सक्यौँ क्या। यसमा थप्ने घटाउने भनेको के हो, जस्तै अब अहिले मैले 64 GB RAM राखेको छु, म भोलि गएर फेरि अझै थपिदिन सक्छु क्या 64 GB, तर कम्प्युटर अफ गर्नु पर्दैन, मैले केही पनि गर्नु पर्दैन। ऱ्याक हुन्छ, एउटा ऱ्याक ल्यायो टक्क हालिदियो भइहाल्छ। भोलि हाम्रो कतैतिर भिजिट भयो भने म तपाईँहरूलाई त्यहाँ नगरपालिकाहरूमा सर्भरको ऱ्याकहरू पाउँछ क्या, त्यसमा चाहिँ एक एकवटा सिस्टम हाल्नुपर्छ हामीले। जस्तै अहिले मैले 64 GB RAM, 200 GB hard disk, processor 3.0 अरे होइन, अब यो पुगेन मलाई अझै थप्नु पऱ्यो भने त्यही ऱ्याकमा अर्को ल्याउने 120 GB RAM होइन, 1 TB अनि 8.0 प्रोसेसर भन्ने लिएर आउने, टक्क ऱ्याकमा जोडिदिने, त्यो केही गर्नु पर्दैन, अफ सफ केही गर्नु पर्दैन, त्यतिकै अन भइरहेको हुन्छ, अझै थपिन्छ क्या त्यस्तो। यो चाहिँ आइबिएम, अहिले आइबिएमले नै वर्ल्डभरि अहिले सेयर गरेको छ मेन फ्रेम बनाएर। नेपालमा पनि मेन फ्रेम छ, मिनी दुईवटा कि कतिवटा छ। यो चाहिँ लास्ट टास्कको लागि। अब एसबिआई ब्याङ्क अहिले यो नेपालको चाहिँ, नेपालको एसबिआई ब्याङ्क चाहिँ सर्भर अहिले बेङ्गलोरमा लगेको छ होइन, त्यहाँ हेर्न पाउनुहुन्छ। अनि त्यो बेङ्गलोरमा चाहिँ किन लगेको भने किनकि त्यहाँ मेन फ्रेम किन्न पाइयो। अब फिजिकल्ली अब मैले सर्भर सेटअप गरेँ भने त करोडौँ रुपियाँ पर्ला, मेन पावर चाहिला, स्किल मेन पावर चाहिला, अपरेटिङ कस्ट लाग्ला, बरु त मेन फ्रेम फाइदा हुन्छ। अब यो दराजहरू, दराज.com अलिबाबाको प्रोडक्टमा होइन, अलिबाबा पनि अहिले मेन फ्रेम बेच्न थालेको छ। अब के गर्छ भने अब जस्तै तपाईँले मानिलिनु इ कमर्स साइट बनाउनु भयो, अब तपाईँले अलग्गै सर्भर चाहियो अरे, अलग्गै मान्छे चाहियो अरे, अलग्गै अपरेटिङ कस्ट चाहियो अरे। अब कहाँबाट तपाईँ बिजनेसतिर ध्यान दिने कि त्यता कम्प्युटर सिस्टमतिर ध्यान दिने फिजिकल्ली? यसको लागि चाहिँ के हुन्छ भने तपाईँले कमसेकम तपाईँले चाहिँ मेन फ्रेम हायर गर्ने, एउटा कति के के चाहियो रिक्वायरमेन्ट, सिस्टम रिक्वायरमेन्ट हायर गर्ने, त्यति रिक्वायरमेन्टले चाहिँ बरु आफ्नो बिजनेसतिर मात्रै फोकस गर्ने, किन उता बरु केही सडन एमाउन्ट चार्ज गर्छ फिचर्स अनुसार, त्यो एमाउन्ट बरु तिरेर यता बिजनेसतिर लाग्ने हो। त्यो चाहिँ अहिले चाहिँ त्यही अनुसार ट्रेन्ड चलिरहेछ। वेबसाइटहरू पनि त्यस्तै भइरहेछ। एउटा सर्भर किन्छ भन्नाले मेन फ्रेम किन्छ, अनि त्यही अनुसारले चाहिँ उनीहरूले डिभाइड गरेर बेच्छ क्या। तपाईँले पनि त्यो डोमेनको बिजनेस अहिले धेरै चलिरहेको हुन्छ। सर्भरमा दिने कति जिबी ऱ्याम, कति जिबी के के दिने, प्रिमियममा हामीले लिने एउटा प्याकेज इयरली 5-6 हजारमा आइहाल्छ। अनि तपाईँले 10वटा 20वटा डोमेन बेच्न पाउनुभयो क्या। यो होइन म सबैलाई 100 100 MB दिन्छु भन्दा पनि पाइयो, त्यो पनि गर्न सकिन्छ। त्यो जम्मै मेन फ्रेमले टास्क गरिराखेको हुन्छ। अर्को भनेको सिङ्गल युजर, मल्टी युजर। अब हजुर अपरेटिङ सिस्टमको यसमा 8वटा टास्कहरू छ। सी प्रोग्रामिङ गर्छौँ क्या प्रब्लमहरूको, एफसिएफएस होइन, सर्ट जब, अनि अर्को 3-4वटा छ क्या त्यहाँ, राउन्ड रबिन, त्यस्तो प्रोग्रामहरू गर्छौँ। अनि अर्को भनेको ओएस इन्स्टल गर्नेहरू होइन, डिस्ट्रिब्युटेड सेयर गर्नेहरू, लिनक्सहरू कसरी इन्स्टल गर्ने त्यो कुराहरू पनि देख्छौँ। म्याक्सिमम् तपाईँले एक्जाममा आउने भनेको त्यही प्रोग्रामहरू हुन्छ होइन, क्रिटिकल सेक्सन्सहरू त्यो कुराहरू हुन्छ। के को? मेरो पिएचडीको? मेरो business intelligence with IoT, business intelligence with IoT। अनि म एआईको पनि रिसर्च गर्दैछु अहिले, एआईकोमा छु म अहिले। अब एआईको नयाँ दुईवटा आर्टिकलहरू पब्लिस गरेको छु, अब पछि म तपाईँहरूलाई देखाउँछु नि के गर्नु, त्यो आर्टिकलहरू कसरी बनाउने त्यो पनि रिसर्च पढाउँदाखेरि बताउँछु म है। त्यसमा केही छैन, सजिलै हुन्छ नि, तपाईँ पछि पिएचडी गर्छु भन्नु नि, म गराइहाल्छु नि। अर्को भनेको तपाईँको सिङ्गल टास्क भन्ने छ, मल्टी टास्क भन्ने छ। अब यो नेमले नै भनिरहेको छ सिङ्गल टास्क मल्टी टास्क। अब कस्तो टास्क दिने त? अब सिङ्गल टास्क भनेको जस्तै इक्जाम्पलको लागि तपाईँहरूले आफ्नो प्रोग्राम बनाउनु, एउटा क्यालकुलेटर बनाउनु भयो, सी प्रोग्राम लेख्नु भयो अरे। तपाईँहरूले अहिले जति पनि प्रोग्रामहरू, एकाडेमिक प्रोग्रामहरू गर्नुभएको छ प्रायः जस्ता सीका, बेसिक सीका, प्लस प्लसका, जावाका, यो तपाईँले आफै प्रोग्राम लेख्नुभयो, तपाईँले आफै एक्जिक्युट गर्नुभयो, तपाईँले आफै आउटपुट लिनुभयो, तपाईँले आफै इनपुट लिनुभयो, हो कि होइन? कुनै अरूलाई त दिएको छैन। भने त्यस्तो टाइपको प्रोग्रामलाई चाहिँ तपाईँले आफ्नै अलग्गै एउटा हार्डवेयर बनाएर त्यसलाई पनि एक्जिक्युट गर्न सक्नुहुन्छ क्या। त्यो पनि एउटा पार्ट हो सिङ्गल टास्क भनेर। तपाईँ एउटा प्रोग्राम लेख्नु क्यालकुलेटरको, अनि क्यालकुलेटर एउटा हार्डवेयर हायर गर्नु, होइन। अहिले त धेरै सजिलो भएको छ, प्रिन्टै गर्न पाउँछ अरे, मदरबोर्डै प्रिन्ट गर्न पाउँछ नेपालमा, त्यस्तो पनि बनाइसकेको छ। अब त्यो टास्कको लागि स्पेसिफिक पर्पजको लागि तपाईँले युज गर्न पाउनुभयो भने त्यस्ता ओएसमा चाहिँ सानो खालको ओएस लेख्छौँ अनि आफ्नो प्रोग्राम कम्पाइलर मात्रै राख्छौँ, अनि कम्पाइलर राखेपछि इन्टरप्रेटरले एक्जिक्युट गरिदिइहाल्छ, त्यो पनि गर्नु पायो, त्यस्तो पनि गर्नु। अर्को मल्टिटास्क भन्ने छ। अब मल्टिटास्क अहिलेका ओएस त जे पनि काम गरिरहेछ, एउटा युट्युब खोलेको छ, यता फेसबुक खोलेको छ, के के खोलेको छ दुनियाँ होइन, मल्टिटास्किङहरू गरिरहेको छ। अब एन्ड्रोइडमा पनि तिनीहरूले ट्राई गर्दैछ, एकैचोटि तिन चारवटा एपहरू खुलोस्, एकैचोटि साइडमा राखौँ अनि तिन चारवटा चलाउँ। अब एन्ड्रोइडमा चाहिँ अहिले प्रब्लम छ, यो एउटा रिसर्च पनि हो। एन्ड्रोइडमा कहिले याद गर्नु त तपाईँहरूले, एकैचोटि म फेसबुक पनि खोल्छु होइन, उयो अर्को पनि खोल्छु, के के खोल्छु, 10वटा राख्छु भने त्यो पाउँदैन। अब युट्युबमा चाहिँ युट्युबमा कि क्रोममा चाहिँ अब उनीहरूले पपअप भनेर देखाइसकेको छ होइन, भर्खर त्यो एउटा इक्जाम्पल हो मल्टिटास्कमा। एन्ड्रोइडको भर्खरको नयाँ एन्ड्रोइडहरू किन्नु भएको छ भने पपअप देखाउँछ युट्युब, अनि अरू पनि चलाउन मिल्यो क्या, त्यहाँ मात्रै चेन्ज गरेको छ, अरूमा त चेन्जै गरेको छैन। दुईवटा फेसबुक खोलेर चलाउँछु भने कसरी गर्नु, त्यहाँ एउटा स्क्रिनमै देखिरहेको हुन्छ होइन, त्यो पनि अहिले इस्यु छ। भोलि गएर चाहिँ अब एन्ड्रोइड डेस्कटप आउला जहाँ चाहिँ मल्टिटास्किङ क्रोम पनि खोलेको छ, एकैचोटि चलाएको छ होइन, अरू पनि टास्कहरू गरेको छ, त्यो पनि गर्न मिल्यो। गेम खेलिराखेको हुन्छ, के के गरिराखेको हुन्छ। अब एन्ड्रोइडमा प्रब्लम, गेम खेल्दै खेल्दै हुनुहुन्छ भने गेम मात्रै खेल्नु पर्यो, फेसबुक चलाउँछु भने पाएन, त्यो त मल्टिटास्क कसरी गर्नु त, अब त्यहाँ सिङ्गल टास्क मात्रै गर्नु पर्यो। अर्को हिस्ट्री अफ ओएस भन्ने छ। अब यो 90s 40तिर होइन, 90s 50तिर यो भनिराख्नु पर्दैन, ओएसको ठुल्ठुला यस्ता टास्कहरू यस्ता मेसिनहरू हुन्थे जहाँ चाहिँ फर्स्ट जेनेरेसनमा युज गर्थे होइन, ह्युमेन अपरेटरहरू राख्नु पर्थ्यो होइन, त्यो म्यानेज गर्नको लागि सबै कुराहरू गर्थे। सेकेन्ड जेनेरेसनमा जब ब्याच प्रोसेसिङ आयो त्यतिखेर नै तपाईँको युनिभर्सल अटोमेटिक कम्प्युटिङ भन्ने आयो, IBM 701 पनि आयो होइन, अनि इन्टरेक्ट गर्न थाल्यो क्या सिस्टमसित। अनि त्यहाँदेखि पछि ब्याच सिस्टम 60sमा चाहिँ तपाईँको जब कन्ट्रोल ल्याङ्ग्वेज भनेर एउटा रेडी राखे, जहाँ चाहिँ के गर्यो भने मल्टिटास्कहरू गर्न थाले। आइबिएमै हो त्यतिखेर पनि एउटा बिजनेस इन्टरनेसनल बिजनेस मेसिन भन्ने यसले मात्रै प्रोभाइड गर्थे त्यतिखेर 70-90 मोडलको। नेपालमा पनि भित्र आयो तिनीहरूले 90s 90को होइन त्यतिखेर। अनि टाइम सेयरिङ पनि पछि डेभलप गरे, त्यहाँ चाहिँ तपाईँको टाइम सेयरिङ सिस्टम 61मा आए, 64मा त्यहाँ डार्टमाउथ टाइम सेयरिङ भन्न थाले। किन के गर्न थाल्यो भने यहाँ मल्टी युजर र इन्टरेक्ट गर्न थाले होइन, मल्टी युजर अपरेटिङ सिस्टमहरू आए, मिनी कम्प्युटरहरू आए त्यहाँ होइन, त्यहाँ अनि मल्टी प्रोसेसिङ भन्ने पनि आयो। अनि त्यहाँ चाहिँ जब चाहिँ तपाईँको यो बेल ल्याबमा यो डेनिस रिचर्डहरू भन्दैन, अनि केम्स C++हरू, यो डेनिस रिचर्ड होइन, केम्स थमसम यो प्लस प्लस सी यस्ताहरू यिनीहरूले बनाए क्या त्यही युनिक्स भनेर। अनि कसैले सोध्यो भने युएस चाहिँ कहाँबाट बन्यो भने चाहिँ युनिक्सबाटै आएको हो खास गरी। यो अहिले जति म पनि चलाउँदैछु युनिक्सबाटै, केही लाइब्रेरीहरू यहीँबाट हायरार्की बन्दै आएको हो खास गरी होइन। अहिलेसम्म हटाउन सकेको छैन युनिक्सको कोडै थाहा छैन अरे, बनाउनेलाई पनि थाहा छैन अब कहाँ कहाँ छ कहाँ कहाँ छ। त्यहाँ केस स्टडी हेर्नु युट्युब खोलेर विन्डोज कसरी बनाऊ भनेर खोज्नु, त्यसलाई नै थाहा छैन, जसले बनाएको त्यसलाई पनि थाहा छैन कहाँ कहाँबाट आयो। त्यत्रो कोड भइसक्यो, मिलियन अफ कोड कसलाई याद हुन्छ। अब त्यो हुँदा हुँदा फाइल हायरार्की सिस्टमहरू पनि ल्याए। अब फाइल हायरार्की सिस्टम ल्यायो भने फोल्डर माथि फोल्डर, फोल्डरभित्र फाइल, फाइलभित्र अझै के के, अनि त्यो हायरार्की आइसकेपछि तपाईँको यो पर्सनल कम्प्युटरहरू भन्न थाले, किनकि जम्मै अर्गनाइज हुन थाले। अब पर्सनल कम्प्युटर आइसकेपछि ग्राफिक इन्टरफेसहरू पनि राखे, माइक्रो कम्प्युटरहरू डेभलप गरे होइन। DOS, Apple DOS operating system यो फेरि 1970मै आएको हेर्नु त। अब माइक्रोसफ्ट पनि थिएन त्यतिखेर, माइक्रोसफ्ट पछि उनीहरूले लन्च गर्दै आयो होइन। अनि यो माइक्रोसफ्ट 1981 यहाँ हेर्नु त, मैले अस्ति भन्दै थिएँ तपाईँहरूले, एप्पलबाट चाहिँ जम्मै कुराहरू के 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 उनीहरूले एडप्ट गरेर अनि बिलगेटले चाहिँ पछि यो डस होइन 1981मा चाहिँ उनीहरूले ल्याए। अनि यहाँभित्र डस आइसकेपछि माइक्रोसफ्ट त्योभन्दा अगाडि युआई पनि फेरि एप्पलले नै ल्याएको है, त्यो युआई पनि एप्पलले नै ल्याएको थियो। अब ल्याउँदाखेरि पनि उनीहरूले के यी यहाँ आएकै छ, यी यहाँ दिएकै छ, हेर्नु त जियुआई भन्दै थिएँ नि मैले, ग्राफिक युजर इन्टरफेस। एप्पल त्यतिखेर याद गर्नु म्याकन्टोस भन्थ्यो, एप्पल हुँदैन थियो। जब बिलगेट चाहिँ म्याकन्टोससित मर्ज गरेपछि म्याकन्टोसले चाहिँ सिम्पल एउटा डेस्कटपहरू बनाउँथे, एप्पल मर्ज भइसकेपछि चाहिँ यसले आइकन बेस ल्यायो क्या, ग्राफिकल युजर इन्टरफेस। अनि यहीँ त्यतिखेर 1984मा यो कोकाकोला ल्याएपछि यो यसले बेचिदियो क्या यसलाई। 1985मा चाहिँ उनीहरूले अझै रिसर्च गरे। अनि 85 पछि सायद 1990मा चाहिँ यो ओएस चाहिँ एजुकेसन सेक्टरमा राखिदियो क्या, किनकि यसको मम्मी वकिल थियो, ठुलो कङ्ग्रेस पार्टी थियो त्यहाँ अमेरिकामा। अनि त्यसले चाहिँ के गर्यो भने एजुकेसनमा हाल्नुपर्छ है, कम्प्युटर सिक्नुपर्छ भनेर हालेपछि यो बिलगेटले लट्री भइगयो होइन। हुँदा हुँदा चाहिँ अनि त्यस्तै आयो। अर्को भनेको नेटवर्क र डिस्ट्रिब्युटेड गर्ने तरिकाहरू पनि ल्याए, किनकि धेरै इन्टिग्रेसनहरू गर्नुपर्ने हुन्थ्यो होइन। अब त्यतिखेरको तपाईँको डिफेन्सहरूले मात्रै एक्सचेन्ज गर्थे इन्फर्मेसनहरू। त्यो डिफेन्सहरू गर्दाखेरि जेनरल युनिभर्सिटीहरूमा गरे सेकेन्ड स्टेपमा है। फर्स्ट स्टेपमा डिफेन्स हो, सेकेन्ड स्टेपमा चाहिँ युनिभर्सिटीले तानो, युनिभर्सिटीले पनि होइन रिसर्चको कुराहरू सेयर गर्नुपर्छ भन्न थालेपछि अनि चाहिँ जेनरल पिपललाई चाहिँ बनायो क्या पछि। अनि यो इन्टरनेट भन्ने वर्ड युज गरे, अनि यो डिस्ट्रिब्युटेड पनि गरे 1980 र 1990मा। यसमा चाहिँ के काम गरे भने उनीहरूले इन्टिग्रेसनहरू गरे, एउटा कम्प्युटरदेखि अर्को कम्प्युटर कसरी जोड्ने त, त्यहाँ टिसिपी कन्सेप्टहरू ल्याए तिनीहरूले, अहिलेसम्म हटेको छैन। सायद तपाईँहरू नेटवर्किङ पढ्नु भएको छ, त्यहाँ चाहिँ टिसिपी आइपी च्याप्टरै हुन्छ होइन, स्ट्यान्डर्डहरू बनाए तिनीहरूले। अनि त्यही अनुसारले डिस्ट्रिब्युटेडहरू गर्न थाले। अनि त्यहाँदेखि तपाईँको यो एडमिन सिसाप क्या, सिसाप यो एडमिन भन्ने यो सिसापहरू ल्यायो। सिसाप थाहा छ नि तपाईँहरूलाई, भिजुअल बेसिकहरू यताउति होइन। यहीँबाट चाहिँ यहाँ चाहिँ रिसर्च गर्न थाले माइक्रोसफ्टले। अनि डिस्ट्रिब्युटेड तरिकाले चाहिँ जम्मै एक्सचेन्ज गर्न थाले ल्याङ्ग्वेजहरू पनि क्या, सी, C++ अनि सिसाप। सिसाप चाहिँ यो मान्छेले धेरै रिसर्च गरेको छ होइन। अर्को मोडर्न भन्ने चाहिँ आयो। मोडर्न भनेपछि 1990देखि चाहिँ सुरु पनि भयो, विन्डोज रिभोल्युसन चेन्जै भइदियो क्या। त्यति भएपछि तपाईँको जियुआई डसहरूलाई जम्मै मर्ज पनि गरे, अनि विन्डो एनटीहरू पनि निकाले, रोबस्टिक कर्नल आर्किटेक्चरहरू बनाए, अनि पछि एक्सपी ल्याए, 7 ल्याए, 10 ल्याए, अब अहिले 11 कन्टिन्यू छ होइन। अब 1991मा तपाईँको यो लिनक्सहरू डेभलप गरे होइन, स्टेबिलिटी फ्लेक्सिबिलिटी धेरै कुराहरू ल्याए। त्यहाँदेखि ओएस, म्याक ओएस, एप्पलको ओएसहरू ल्याए यो। अनि पछि एउटा चाहिँ यो गेमिङहरू बनाउने के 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 केहरू गरेन। पछि स्टिभ जब निकालेपछि चाहिँ त्यसले नेक्स्ट कम्पनी बनायो क्या। नेक्स्ट कम्पनी बनाएपछि चाहिँ यहाँ चाहिँ के गर्थ्यो भने उनीहरूले 2D गेमिङहरू हुन्छ नि, गेम बनाउनु, नभए त गेम त हामीलाई के थाहै पनि हुँदैन थियो। क्यालोग्राफिकहरू, क्यालोग्राफिक भनेको यस्ता फन्टहरू जुन फन्ट स्टाइल हेर्दै हुनुहुन्छ त्यो पनि उहाँले नै बनाएको। अनि फन्ट चेन्ज गर्नेहरू होइन, त्यो नेक्स्ट कम्पनीबाट आयो क्या। नेक्स्ट कम्पनीमा आइसकेपछि उसले एप्पल छुट्टेर नेक्स्ट बनायो, नेक्स्ट पछि आफू एप्पलमा आएपछि नेक्स्ट पनि मर्ज गरिगयो। त्यो चाहिँ तपाईँको म्याक ओएस 2021मा चाहिँ उनीहरूले सबै रिप्लेस गरे क्या। अब कम्पनीहरू मर्ज हुन थाले। अनि त्यो हुँदा हुँदै मोबाइल ओएसहरू आयो। यो चाहिँ मोबाइल ओएस धेरै भएको छैन, यो आइओएस 2007 ल्याए, त्यहाँदेखि एन्ड्रोइड 2008मा ल्याए, सायद यो विन्डोज पनि त्यतिखेर नै त्यही बिचमा ल्यायो होइन। 7 ल्याउने बित्तिकै उतातिर विन्डोज पनि आइहाल्यो। अनि भर्चुअलाइजेसन कन्सेप्टहरू पनि आयो। सानो रिसोर्सेसमा, सानो हार्डवेयरमा चाहिँ धेरै ठुलो कामहरू गर्न सक्छौँ। त्यतिखेर चाहिँ भर्चुअलाइजेसन क्लाउड भन्न थाल्यो क्या। तपाईँ सानो एउटा पोर्टेबल डिभाइस किन्नु अनि त्यहाँ भर्चुअल हाल्नु, भर्चुअलमा चाहिँ धेरै कामहरू गर्न सक्छौँ। त्यसलाई चाहिँ के नाम दियो भने हाइपरभिजन या नेक्स्ट जेनेरेसन भन्ने पनि वर्डहरू युज गरे। जस्तै अघि मैले भिएमवेयरहरू देखाएँ नि, अघि हेर्नुभयो होला, मैले भिएमवेयरमा विन्डो एक्सपी इन्स्टल गरेको थिएँ। भनेपछि एउटै फिजिकल हार्डवेयरमा अब भर्चुअल ओएस पनि राख्न थालेँ क्या। अनि हाइपर भी भन्ने आयो, यो माइक्रोसफ्टले बनायो। भनेपछि धेरै सजिलो भयो नि त। एउटै फिजिकल हार्डवेयरमा म्याक्सिमम् ओएस हाल्नु भनेको त रिसोर्सेसलाई त युटिलाइज गर्नु हो। मैले कम युटिलाइज गर्दै थिएँ आजसम्म, भर्चुअली हाल्यो भने झनै म्याक्सिमम् गर्न पाएँ भने अझै हार्डवेयरलाई चाहिँ मोर इफिसियन्ट र युटिलाइजेसनतिर आयो। अब अहिले लेटेस्टमा चाहिँ के आएको छ भने तपाईँको गुगल क्रोम ओएस भन्ने आएको छ। यो चाहिँ अनलाइनवाला भयो क्या, ल्यापटप 5-6 हजारमा आउँछ, त्यो ब्राउजर मात्रै हुन्छ, अरू केही पनि हुँदैन त्यहाँ। ब्राउजर राख्ने, ब्राउजरबाटै ओएसहरू तान्ने। अघि हामीले डिस्ट्रिब्युटेड नेटवर्किङ ओएस त्यस्ताहरू हेरेको थियो नि, हो त्यस्ता सर्भिसहरू चाहिँ यो क्लाउडबाटै इन्फ्रास्ट्रक्चरै दिने क्या। कति जिबी ऱ्याम चाहियो त्यति जिबी ऱ्याम माग्ने, भर्चुअली नै दिन्छ त्यो।
खालि क्रोम चल्न मात्रै दिन्छ। त्यो डिभाइस चाहिँ खालि क्रोम क्या, एकदम हल्का पनि हुन्छ, सस्तो पनि पर्छ। त्यही अनुसारले चाहिँ यत्रो हामीले हेर्दाखेरि हिस्ट्रीमा चाहिँ के बुझ्यौँ भने खास गरी चाहिँ सेक्युरिटी पनि हेर्नु पर्यो, युजर इन्टरफेस पनि हेर्नु पर्यो, पर्फर्मेन्स र स्केलेबिलिटी पनि हेर्नु पर्यो, ओपन सोर्स चाहिँ कतिको छ त त्यो पनि हेर्नु पर्यो, र इन्टिग्रेसन र इकोसिस्टम हुन सक्छ कि सक्दैन त्यो कुराहरूलाई चाहिँ हेरेर ओएसमा चाहिँ हिस्ट्रीहरू चाहिँ अहिले चेन्जेस आयो क्या। त्यति छ है। भोलि हामी स्ट्रक्चर अफ ओएस हेरौँ न के छ। र आज हामीले धेरै केही पढेनौँ है। यहाँ हामीले टाइप्स अफ ओएसहरू हेऱ्यौँ, हिस्ट्री अफ ओएसहरू हेऱ्यौँ, र मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँको हिस्ट्री भन्दा पनि टाइप्स अफ ओएस आउँछ है। टाइप्स अफ ओएसमा पनि हामीले थोरै के रिभ्यू गऱ्यौँ भने ब्याच ओएस। अब फेरि अघि मैले भनिसकेँ टाइप अफ ओएस डिफ्रेन्ट बुकमा डिफ्रेन्ट टाइपले लेखेको हुन्छ, टेक्स्ट बुकमा चाहिँ यही लेखेको छ है हाम्रो रेफरेन्स बुकमा। Batch OS, time sharing OS, distributed OS, त्यस्तै गरी networking OS, real time OS। अनि तपाईँले एक्जाममा लेख्दाखेरि इक्जाम्पल्सहरू लेख्नु धेरै राम्रो मार्क्स आउँछ। एम्बेडेड ओएस होइन, mobile operating system OS, A sorry mobile OS, desktop OS, server OS, main frame, single user, multi user, single tasking, multi tasking होइन, सबैले क्याटेगोरी पनि लेखेको हुन्छ, थुप्रो राइटरले थुप्रो क्याटेगोरी लेखिदिएको हुन्छ। अब यहाँ हिस्ट्रीमा चाहिँ हामीले अर्लियर सिस्टम हेऱ्यौँ, यहाँ चाहिँ डेटहरू याद गर्नुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ एक्जाममा हिस्ट्री डिफ्रेन्सिएट गर्नु भन्ने सोध्न सक्छ होइन। ब्याचको सिस्टमको आधारले मिनी कम्प्युटर, अर्ली प्रोसेसिङ होइन, पर्सनल कम्प्युटर, ग्राफिक इन्टरफेसहरू, नेटवर्क डिस्ट्रिब्युटेड सिस्टमहरू, त्यस्तै गरेर अहिले मोडर्न ओएसहरू होइन। र त्यही अनुसारले के को आधारले चाहिँ यस्ता हिस्ट्रीहरू आयो भने, डेभलप हुँदै आयो भने यो की इनोभेसन तरिकाले चाहिँ डेभलप गर्दै गयो, हिस्ट्री पनि चेन्ज हुँदै गयो। अब अहिले हामीले चाहिँ के बुझ्दैछौँ भने अहिलेका ओएसहरू आयो भने चाहिँ अब इको सिस्टममा आउँछ र इन्टिग्रेसनमा चाहिँ म्याक्सिमम आउँछ। किन भनेपछि तपाईँको ओएस त जोड्नु पऱ्यो नि त, सबै डिभाइसेससित कनेक्टिभिटी हुनु पऱ्यो, इन्टिग्रेसन हुनु पऱ्यो र इको सिस्टम फ्रेन्डली हुनु पऱ्यो। जस्तै इक्जाम्पल आइओटी डिभाइसेसहरू चलाउन सक्ने, सेन्सर्सहरू चलाउन सक्ने होइन, यहाँ बत्ती अन गर त्यहाँ बत्ती अफ गर भन्ने खालका ओएसहरू अहिले आउन थालिसकेको छ होइन। युजरलाई युनिफाइड तरिकाले एक्सपिरियन्स दिने होइन, झ्याल खोल झ्याल बन्द गर, यस्ता कुराहरू इको फ्रेन्डली इको सिस्टमले चाहिँ आउने हो। ल आज यति गरौँ है। केही सोध्नु छ कसैलाई? बुझ्नुभयो? हेलो, बुझ्नुभयो? अलिअलि आइडिया आयो होला नि होइन?